भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 5 महिनासम्मको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी तथ्याङ्क अनुसार व्यापार घाटा अघिल्लो वर्षको सोही अवधिको तुलनामा घटेको छ। मङ्सिरसम्मको उक्त तथ्याङ्क अनुसार व्यापार घाटा 6.30 प्रतिशतले घटेको छ। अर्थात् अघिल्लो मङ्सिरमा 5 खर्ब 69 अर्ब रुपैयाँ व्यापार घाटा बेहोर्नु परेकोमा समीक्षा अवधिमा करिब 35 अर्ब रुपैयाँले घटेर 5 खर्ब 33 अर्ब रुपैयाँ पुगेको छ। घट्दो आयात र बढ्दो निर्यातले व्यापार घाटाको यो प्रविधिमा परिवर्तन गरेको देखिएको छ। त्यसो त चालु आर्थिक वर्षको पहिलो महिनादेखि अघिल्लो वर्षभन्दा निर्यात बढेको र आयात घटिरहेको तथ्याङ्कले देखाउँछ। व्यापार घाटा पनि साउनदेखि नै घटेको तथ्याङ्कमा उल्लेख छ। विभागका अनुसार अघिल्लो मङ्सिरसम्म 6 खर्ब 6 अर्ब रुपैयाँको आयात भएकोमा अहिले 4.24 प्रतिशतले घटेर 5 खर्ब 81 अर्ब घटेको छ। अर्थात् तुलनात्मक रूपमा आयात 25 अर्बले घटेको देखिन्छ। निर्यातको वृद्धि दर भने उत्साहजनक देखिन्छ। 27 अर्ब 50 करोड रुपैयाँको अघिल्लो वर्षको निर्यात 26.97 प्रतिशतले बढेर 47 अर्ब 61 करोड रुपैयाँ पुगेको छ। निर्यातको वृद्धि दरले समग्र व्यापारमा यसको हिस्सा बढेर 7.6% पुगेको छ। अघिल्लो मङ्सिरमा कुल व्यापारमा 94.2% आयातको हिस्सा रहेकोमा अहिले घटेर 92.2% पुगेको छ।